र फेरि पनि एकपल्ट मेरो रिन्मा लक्सम युट्युब च्यानलमा सम्पूर्णलाई गुड मर्निङ खम्रेमो, साथै सम्पूर्णलाई स्वागत पनि जनाउँदै आज चाहिँ युनिक टाइपको म मेरो वाइफसित छु। खोइ उता भागिहाल्छ हौ, यता खोइ यता आउनु न हौ खोइ फेरि। र आज चाहिँ मेरो वाइफसित छु। आज चाहिँ भन्नुपर्दाखेरि चाहिँ म चाहिँ डिजे, हामी डिजे जानेवाला छौँ दार्जिलिङ आनीहरूकोमा। किन भन्दाखेरि चाहिँ हामी झनै हाम्रो बिचरा ऊ बिरामी हुँदाखेरि माथि हामी आनीहरूकोमै बसेर यता त्यता सबै कुरा सहयोगहरू आनीहरूले गर्नुभएको नि त आवत जावत हस्पिटलमा। र त्यसले गर्दाखेरि आनीको पनि चाहना नानी यसो अहिलेसम्म के कस्तो भयो हेर्ने अस्तिदेखि मन गरिरहेको थियो। त्यसले गर्दाखेरि चाहिँ आज हामी जानेवाला छौँ। झनै कति भयो, 2 महिना बादमा है, 2 महिना बादमा चाहिँ हामी जानेवाला छौँ। र आजको भिडियो के कस्तो हुन्छ तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला भन्ने पनि मैले पूर्ण आशा साँचेको। र अहिले चाहिँ भन्नुपर्दाखेरि यहाँनिर अब चाहिँ हिँड्नु लागेको, सुतेछ नानी त अघि रेडी गरेर लिएको, आनीसित सुतेछ। हामी चाहिँ चिया सिया अलिकति खाएर जानुपर्ने भएकोले गर्दाखेरि चाहिँ चिया छ यहाँनिर, त्यो चिया चाहिँ खाएरै जानुपर्ने रे यता छ ऊ पनि। र हामीलाई पुऱ्याउनुको लागि मामाहरू अघि गइसक्नु भएको छ र भिडियो हेर्दै गर्नुहोस् है तपाईँहरूले। ल र अहिले चाहिँ हामी गाडी भएको जग्गामा आइपुगेको छौँ। कान्छी त सुती गयो फेरि, अहिले उठेको थियो, पसिना खलखल भयो। झनै 5-10 मिनट जस्तो हिँडेर आउनुपर्छ कि गाडी भएको जग्गामा। हाम्रो दार्जिलिङ जाने गाडी चाहिँ यही हो। हाम्रो सामानहरू पनि हालिसकेको छौँ, एउटा क्रेट चाहिँ त्यहाँ छ। र अहिले चाहिँ गाडी जाने टाइम अलिकति भएको छैन, दाजु रेडी हुनुहुँदैछ। त्यसले गर्दा एकछिन दाजु घरमा बिसाएको, गरम पुरा भयो। यी आमा छोरी कान्छी अम्मैना ओ अहिले चाहिँ उठेछ हौ, पुरा गरम भएछ। अब हल्का चेन्ज गरेर डिजे दार्जिलिङ गएँ कान्छीको पनि है।
भयो भन्नु न, बोल्नु मलाई।
यस्तो छ।
भयो
अब चाहिँ हाम्रो मालाताङ गाउँबाट हिँडाइ भयो।
त्यहाँनिर गएर हेर्नु कि शेर्पा अर्जुन मेमोर रहेछ पद्मभूषण।
हाम्रो गाउँको बाटो चाहिँ यस्तै छ। हामी चाहिँ अहिले गइहुँदैछ गाडीमा, पुग्न आँट्यो, हामी जमनी पुग्न आँट्यो।
फेरि
र ऊ नानी पनि उठेछ, कान्छी
खै आऊ न मेनका दिदी, आएरै हुन्छ हौ भन्छ। अब
हाम्रो छोरी पनि उठेछ।
के भन्नु तिमीलाई, म केही भन्दिनँ, आऊ न पहिला, आइकन हेर म भन्छ हो।
हेर न
हेलो भन त, म यहाँ उयसमा आइपुग्यो, बडाँडा आइपुग्नु आँट्यो।
हाम्रै गाउँ केटाहरू मात्रै छ आज चाहिँ गाडीमा।
हेर सबै गएर म
हस् हस्।
हेलो
गीताको बाबाको सबैको
बडाँडा। ल ल ल।
पहिला अब हाम्रो बाबा
यो चाहिँ हाम्रो गाउँकै बाटो हो, दार्जिलिङकै गाडी हो, दार्जिलिङ गाडी
होइन, दार्जिलिङको गाडीमा जाँदैछु, दार्जिलिङबाट सिलगढी जान्छ कतिवटै। अब हाम्रो बाबा उयो फेरि सुनिता त मसँगै बसेर माथि बसेर ममताकोमा र मेरोमा त बस्थ्यो बेसी माथि हो। कति बोलाएको दिदी आऊ न, तिमी त त्यहीँ आउँछौ, यहाँ हाम्रोमा आउँदैनौ भन्थ्यो। ल ल आउँछु सुनिता म।
हो। अब चाहिँ हामी जमनी पुगेको छौँ।
मालिकले मालिकहरूले तिर्दो रहेछ, उनीहरूले तिर्दैन रहेछ, अन्त ट्याक्स छ।
जमनीबाट चाहिँ अब डिजेतर्फ दार्जिलिङको बाटो
अनि माथि हजुर गयो ढुक्कै पनि हुँदो रहेछ। र अब पिर पो हुन्छ त।
दामी लाग्छ यो प्लेस चाहिँ।
आज त्यहाँ साथीको बर्थडे भन्छ, कहाँ घुम्नु जाने भन्यो, उता भन्यो उनीहरूको।
हामीलाई लिनु चाहिँ बहिनी दिदीहरू आउनु भएको रहेछ। हामी ठिकै गाडी पनि पाएको छौँ, अब गएको अब चाहिँ। र अहिले चाहिँ हामी डिजे दार्जिलिङ हाम्रो आनीहरूकोमा पुगिसकेको छौँ। र पुगेर पनि अघि बिसाएर हुनु त 1-1.5 घन्टा जस्तो बिसाइ भयो। र हामीले यो सानो एउटा हाम्रो हस्पिटलमा ऊ बिमारी हुँदाखेरि धेरै सहयोगै भनौँ न, यताउता साथ बिमारहरू यताउता हुँदाखेरि बसिदिनु भएको र यो एउटा हाम्रो शिर उठाउने भनौँ न हाम्रो आनियोलाई तिम्रै उयसबाट उयो गरिदेऊ न साल हामीले ल्याइदिएको छौँ सम्झेर। यसो अब ठुलो कुरो त केही दिनु नसके पनि यसो यो चाहिँ एउटा माया सम्मान स्वरूपै आनियोलाई यसो सहयोग गरिदिनु भएकोमा ल।
हाम्रो परिदिएन हाम्रो कान्छी हामीलाई पनि भइहाल्छ नि।
यो है तिम्रो
र त्यसरी नै हाम्रो नानालाई, सुमिति नानालाई पनि यो एकदमै माया सम्मान स्वरूप।
नानालाई यो तिमी भनेकै राखिदिन्छु ल म।
अनिता नाना चाहिँ घर जानु भएको छ।
यो चाहिँ अनिता नानाको हो।
र त्यसरी नै हाम्रो नानालाई पनि त्यही छ, नाना अनिता नानालाई पनि यो नाना चाहिँ अनिता नानाकै हाम्रो साथी नै भनौँ न, हाम्रो नाना सुमिति नानालाई पनि राखिदिनुहोस् न ल।
नानालाई चाहिँ मिलाइरहनु। हाम्रो
अनि त्यसरी नै हाम्रो बहिनीलाई पनि, बिचरा बहिनी झन् दिनरातै हो हाम्रो साली, मेरो सालीलाई चाहिँ सानो त्यो यसो उयो मात्रै छ, यो सेन्टर फ्रुट खाने मात्रै
सालीको चाहिँ एक्स्ट्रा होला नि त फेरि। सालीलाई चाहिँ एक्स्ट्रा रहेछ नि त फेरि।
सालीलाई ल। र हाम्रो अरू भाउजूहरूलाई पनि छ र भाउजूहरू चाहिँ भाउजूहरूलाई एक दुई दिनमा हुनेछ र भाउजूहरूलाई पनि हामीले ल्याइदिएको छौँ। र यही थियो हाम्रो आजको उयो र यति नै होला।
भाउजूहरू
केही भनिदिन्छौ तिमीले? तिमीले केही भनिदिन्छौ?
म भन्दिनँ नि, मेरो साथी हो।
र यी कान्छी चाहिँ यहाँ बसिरहेको छ, केही भनिदिन्छौ तिमीले?
ए होइन होइन।
हाम्रो नातिनी चाहिँ यत्रो भइसक्यो।
Thank you सबैजनालाई, आइन्यूलाई, दिदीलाई, बहिनीलाई, भाउजूहरूलाई। मलाई त्यो टाइममा तपाईँहरूले हेरिदिनु भयो, साथ दिनुभयो।
Thank you.
ल।
हुन्छ, thank you. हाम्रो नातिनी यत्रो भइसकेको छ।
हामी चाहिँ भन्नुपर्दाखेरि चाहिँ हुनु चाहिँ कति 1.5-2 महिनाको बादमा चाहिँ यहाँ आइभएको हो हुनु चाहिँ। अनि अब ऊ चाहिँ एक दुई दिन बस्छ होला, म चाहिँ भोलि फर्किन्छु र यस्तै भिडियोहरू फेरि पनि तपाईँहरूको साथमा लिएर आउनेछु। र आजको लागि चाहिँ यति नै ल।